नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर केसीजी,
हेलो,
चित्रबहादुरजी
हजुर
सुनिरहनु भएको छ?
सुनेको छु,
नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको राजनीति कता जाँदैछ, पुष्पलाल श्रेष्ठलाई कसरी सम्झनुहुन्छ आज?
देशको परिस्थिति राजनीति सन्तोषजनक छैन।
त्यसमा पुष्पलाल श्रेष्ठले लिएको बाटोमा नेपाल कम्युनिस्ट पार्टी हिँडेको छैन।
अब पुष्पलालजीले सामन्तवादका विरुद्धमा अब निरन्तर अब आजीवन सङ्घर्षै गर्नुभएको छ। उहाँले हिँडेको बाटोमा अहिलेका चाहिँ अब पुष्पलालका अनुयायीहरू हिँडेको भए त सायद मुलुकको यस्तो दुर्दशा हुन्थेन होला नि।
त्यसमा पुष्पलाल श्रेष्ठलाई तपाईँ कसरी चिन्नुहुन्छ बताउनुहोस्।
उहाँलाई म नेपालको प्रजातान्त्रिक वाम आन्दोलनको एउटा शीर्षस्थ पुरुषको रूपमा सम्झन्छु।
उहाँसँग तपाईँको सङ्गत भयो र सँगै रहँदाखेरि उहाँले के के भन्नुहुन्थ्यो?
उहाँले अब आर्थिक रूपले, सामाजिक रूपले, राष्ट्रियताका हिसाबले नेपालको जुन दुर्गति छ यसलाई चाहिँ नि आमूल परिवर्तन गर्नुपर्छ र नेपालको प्राकृतिक साधन स्रोतमाथि स्वयं नेपाली जनतालाई यसको मालिक बनाउनु पर्छ र सबै प्रकारको वैदेशिक हस्तक्षेप, वैदेशिक लुट र देशभित्रको चाहिँ सबै प्रकारका भ्रष्टाचारको अन्त्य गरेर नेपाली समाजलाई चाहिँ नि सुखी समृद्धि बनाउनु पर्छ भन्ने कुराहरू मलाई सिकाउनुहुन्थ्यो।
होइन, तपाईँलाई सिकाउनु भयो। तपाईँ कति समय पुष्पलाल श्रेष्ठसँग रहनुभयो?
म अब 23 सालसम्म म चाहिँ उहाँसँग सङ्गत भयो बनारसमा, दिल्लीमा, गोरखपुरतिर। पछि 23 सालपछि उहाँसँग चाहिँ सम्बन्ध अलिक चिसिँदै गयो।
के कारणले सम्बन्ध चिसिँदै गयो पुष्पलाल श्रेष्ठसँग तपाईँको?
चिसिँदै के गयो भनेर भन्दाखेरि खास गरेर नेपाली काङ्ग्रेसलाई, त्यति बेलाको नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण पुष्पलालजीको र हाम्रो पार्टीको बेग्लै भयो। अब नेपाली काङ्ग्रेस सुन्नुहोस्,
त्यसमा नेपाली कङ्ग्रेस र कम्युनिस्टको कुरा गर्दाखेरि पुष्पलाल श्रेष्ठ काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो होइन?
हुनुहुन्थ्यो। त्यो काङ्ग्रेस र कम्युनिस्ट मिलेर जाने कुरा गणेश मानजीले मात्रै 45 सालमा अपनाउनु भयो र चाहिँ नेपाली काङ्ग्रेस र हाम्रो पार्टीले सहकार्य गर्ने मिलेरै गयो। तर चाहिँ त्यति बेला जुन बेला पुष्पलालजीले नेपाली काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्नुहुन्थ्यो, त्यति बेला स्वयं बीपी कोइराला समेतलाई तपाईँ प्रजातान्त्रिक आन्दोलनको अगुवाई गर्नुहोस्, हामीले साथ दिन्छौँ भनेर मनमोहनजीले भन्दा पनि बीपीले कुनै पनि हालतमा वामपन्थीसँग चाहिँ सहकार्य गर्ने चाहिँ नीति नै उहाँले लिनु भएन र त्यति बेलाको काङ्ग्रेसले हामीसँग तपाईँको चाहिँ नि अब सहकार्य त होइन, तपाईँको चाहिँ नि पञ्चायत कि व्यवस्थासँग मिलेर तपाईँको चाहिँ वामपन्थी दबाउने अभियानमा जुन काङ्ग्रेस थियो त्यति बेला र उहाँको पुष्पलालजीको विचार र तपाईँको चाहिँ काङ्ग्रेसको नेपालभित्रको व्यवहार अब मिल्दैन थियो। त्यस कारणले तपाईँको चाहिँ नि काङ्ग्रेसको सम्बन्धमा उहाँको दृष्टिकोण चाहिँ प्रष्ट थिएन। अब पछि जब 45 सालको चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा गणेश मानजीले चाहिँ वामपन्थीसित चाहिँ सहकार्य नगरिकन राजतन्त्रलाई चाहिँ नि चलाउन सकिन्न भनेर जब उहाँले चाहिँ वामपन्थीहरूलाई आह्वान गर्नुभयो कि राजतन्त्रका विरुद्धमा चाहिँ सङ्घर्ष गर्नलाई, अनि त्यसपछि हामी सबभन्दा पहिले खुल्ला रूपमा हाम्रो पार्टीभित्र विवाद हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसले पञ्चायती व्यवस्थाका विरुद्धमा चाहिँ आह्वान गरे हुनाले हामी सहकार्य गर्नुपर्छ, सँगै मिलेर काङ्ग्रेससँग मिलेर पञ्चायती व्यवस्थालाई धराशयी पार्नुपर्छ भन्ने कुरामा हामी बल्ल त्यति बेला सामेल भयौँ।
त्यसो भए बीपी कोइराला र पुष्पलाल श्रेष्ठको बीचमा सम्बन्ध राम्रो थिएन भनेर तपाईँले भन्न खोज्नु भएको
होइन, थिएन,
के कारणले भन्नुहोस् त? किनभने हिजो बीपी कोइरालाको स्मृति दिवस काङ्ग्रेसले मनायो, आज कम्युनिस्टहरूले मनाइरहेका छन्।
होइन होइन होइन, पछि होइन होइन होइन, पछिल्लो
हाम्रो देशको शिखर राजनेताको कुरा गर्दाखेरि बीपी कोइराला र पुष्पलाल श्रेष्ठलाई लिने गरिन्छ।
उहाँहरूको नीतिलाई मार्गनिर्देशन गरेर जानुपर्छ भन्ने बारेमा यतिखेर पनि सबै शीर्ष नेताहरू भन्नुहुन्छ, तर व्यवहारमा उतार्नुहुन्न।
होइन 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 होइन, अब बीपीको पनि आफ्नो खालको प्रजातान्त्रिक आन्दोलनको ऐतिहासिक महत्व छ। यसमा चाहिँ नि अब बीपीको चाहिँ देनलाई चाहिँ हामीले त्यो अन्यथा लिने कुरा भएन। तर वामपन्थीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नि अब बीपीको चाहिँ थिएन। वामपन्थीहरूसित मिलेर देशमा सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध लड्नुपर्छ भन्ने बीपीको चाहिँ धारणा थिएन, विचार थिएन। अब जबकि पुष्पलालजीले धेरै पहिले त्यति बेला जुन बेला काङ्ग्रेसले चाहिँ वामपन्थीहरूलाई अब दबाउने र दबाउनु चाहिँ वामपन्थीहरूलाई उठ्न नदिने काङ्ग्रेसको नीति थियो, त्यति बेला पुष्पलालजीले काङ्ग्रेससँग मिल्नुपर्छ भन्ने कुरा चाहिँ व्यवहारमा चाहिँ नि अब प्रमाणित भएन। त्यसो हुनाले हाम्रो चाहिँ पुष्पलालजीसँग पनि सम्बन्ध चाहिँ छुट्यो। पछि जब 45 सालमा 2045 सालमा गणेश मानजीले चाहिँ वामपन्थीहरूसँग मिलेर नलडेसम्म चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थालाई चाहिँ अब अन्त्य गर्न सकिन्न भनेर उहाँले जुन उदार नीति लिनुभयो, त्यसपछि हामी चाहिँ सामेल भयौँ र चाहिँ काङ्ग्रेस र अब वामपन्थीहरू मिलेर पञ्चायती व्यवस्थालाई चाहिँ धराशयी बनाउन सफल भइयो।
त्यसमा अहिलेको अवस्थामा काङ्ग्रेस कम्युनिस्ट मिलेको कारणले गर्दाखेरि प्रजातन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, हाम्रो देशमा गणतन्त्र पनि आयो। तर त्यसलाई आत्मसात गर्नको लागि जसरी आज सहकार्य, सहमति र एकताको वातावरण अझै पनि हुनुपर्थ्यो नि, काङ्ग्रेस र कम्युनिस्ट मिल्नु पर्थ्यो नि देशमा विकास गर्नको लागि, आर्थिक क्रान्ति गर्नको लागि, तर किन मिलेन? पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको चाहना अनुसार अहिलेका नेतृत्व किन अगाडि बढ्न चाहेनन्?
राजनीतिलाई चाहिँ राष्ट्र जनताको निम्ति गरेकै नगरे हुनाले अब यिनीहरूको बीचमा चाहिँ सत्ता र शक्ति राजनीतिबाट अब निजी फाइदा, गुटगत फाइदा, व्यक्तिगत महत्वाकांक्षालाई प्रधान रूप दिएको हुनाले यिनीहरू तपाईँको चाहिँ आपसमा मिल्न सक्दैनन् र मिलेनन् पनि।
त्यसो अहिलेको अवस्थामा तपाईँले जुन कुरा अगाडि सार्नु भएको छ, काङ्ग्रेस र कम्युनिस्ट नमिलेको भए देशमा परिवर्तन आउँथेन, संविधान सभाबाट संविधान पनि आउँथेन।
हो,
तर आज काङ्ग्रेस र कम्युनिस्टहरू आफ्नो इन्ट्रेस्टमा जसरी अगाडि बढिरहेका छन्, देश र जनताको लागि उनीहरूले काम गर्न सकेन भन्ने तपाईँको भनाइ हो?
एकदम पिटानी साथ उनीहरूले चाहिँ राष्ट्र जनतालाई केन्द्रमा राखेर राजनीति गरेको भए मुलुकको यो दुर्दशा हुने थिएन। त्यस कारणले अब राज्य सत्ता भनेको चाहिँ अब व्यक्तिको महत्वाकांक्षा पुरा गर्ने, गुटको स्वार्थ पुरा गर्ने, सम्पत्ति कमाउने र तपाईँको चाहिँ राजनीतिको नाममा जनतालाई देखाउने चाहिँ अब मिठा मिठा सपनाहरू बाँड्ने, व्यवहारमा चाहिँ निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, लुटमा सामेल हुने। त्यसो भएको हुनाले अब अहिले उनीहरूको चाहिँ मिल्न नसक्ने अरू जम्मै कारण भन्दा पनि निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, जनतालाई देखाउने खसी, खुवाउने फर्सी, दुई थरीले नै। त्यसो भएको हुनाले उनीहरूको मुख्य उद्देश्य, मुख्य नियत अब राष्ट्र जनतालाई केन्द्रमा राखेर काम गरेको भए उनीहरू मिल्दा मात्रै पञ्चायत गयो, उनीहरू मिल्दा मात्रै राजतन्त्र चाहिँ गयो, उनीहरू मिल्दा मात्रै चाहिँ संविधान बन्यो। तर यति भइसकेपछि नि उनीहरू यस कारणले मिल्दैनन् कि तपाईँको चाहिँ नि शक्ति केन्द्रहरूको चाकरी गर्नेमा नि बेग्लै बेग्लै तपाईँ त्यो त्यस मानेमा चाहिँ मिल्छन्, तर चाहिँ राष्ट्र जनताको लागि चाहिँ नि अब आफ्नो स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा त्याग्ने कुरामा यिनीहरू चाहिँ सकेनन्, यिनीहरू कमजोर भए। त्यसो हुनाले मुलुक अहिले कमजोर भयो। जनता चाहिँ गणतन्त्रप्रति, धर्मनिरपेक्षताप्रति अहिलेको परिवर्तनपछि जनता निराश हुनुको कारण उनीहरूकै कारण हो, काङ्ग्रेस एमालेको चाहिँ काङ्ग्रेस र नेकपाकै कारण हो।
त्यसो भए पुष्पलाल श्रेष्ठले लिएको बाटोमा नेपाल कम्युनिस्ट पार्टी हिँडेको छ कि छैन आजको दिनमा?
होइन, हिँडेको छैन भन्ने कुरा त मैले अहिले भनिसकेँ नि तपाईँलाई।
तर पनि पुष्पलाल श्रेष्ठलाई उनीहरू भन्छन् नि त, सम्झिरहन्छन्, पुष्पलाल श्रेष्ठ हाम्रो संस्थापक महासचिव हो, उहाँले अगाडि बढाएको नीतिलाई हामीले आत्मसात गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि बढाएका छौँ, मार्क्स लेनिनलाई हामीले मानेका छौँ भनेर त उहाँहरूले भनिरहनु भएको छ नि त।
उनीहरू होइन, उनीहरूको सत्ताबाट, उनीहरूको चाहिँ प्रभावबाट चाहिँ महसुस भएका चाहिँ जनताले भन्नु पर्यो नि। नेकपाकाले भनेर भयो, काङ्ग्रेसले भनेर भयो, उनीहरूका शासन सत्तामा उनीहरूको चरित्रका कारणले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता, जनताको चाहिँ जनस्तर, जनताले पाउने शिक्षामा, स्वास्थ्यमा, रोजगारीको स्थिति के छ, मुलुकमा भ्रष्टाचारको स्थिति के छ, स्वयं यिनीहरू त्यस खालका विकृति विसङ्गतिमा सामेल नभएर दृढतापूर्वक जनतालाई जुन तपाईँको चाहिँ नि आश्वासन बाँडे, जनताको अगाडि जुन चिल्ला कुरा गरे, व्यवहारमा चाहिँ खरो उत्रन न त नेकपा सक्यो न काङ्ग्रेस सक्यो। त्यसो हुनाले आज जनतामा चाहिँ निराश छ, अराजकता छ, भ्रष्टाचार मौलाइरहेको छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चाहिँ शक्ति केन्द्रहरू चाहिँ खेलिरहेका छन्, यिनीहरूलाई खेलाइरहेका छन्। त्यस कारणले जे गरेर भए पनि सत्ता र शक्ति यिनीहरूको लागि प्रदान भयो, राष्ट्र र जनताको स्वार्थ गौण भयो। त्यस कारणले आज पनि मुलुक चाहिँ सङ्कटमा चाहिँ छ।
तर पुष्पलाल श्रेष्ठले भनेको कुरा अथवा अगाडि सारेको नीतिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, उहाँ नौलो जनवादी क्रान्तिको पक्षमा हुनुहुन्थ्यो।
हो।
तर नेपाल कम्युनिस्ट पार्टीको राजनीति दस्तावेज बाहिर आएको छ, अमेरिका र भारतप्रति नरम नीति लिएको छ। पुष्पलालको नीति कस्तो थियो भारतसँग अमेरिकासँग?
होइन, उहाँ त साम्राज्यवाद विरुद्धमा, सामन्तवाद विरुद्धमा उहाँको त जिन्दगीभरि लडाइँ भयो नि। पुष्पलालको नाम नलिकन त उनीहरूलाई यहाँ जनतालाई ठग्न पाइँदै पाइन्न नि। त्यसो हुनाले यिनीहरूले त अहिले नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्छन्। नयाँ जनवादी क्रान्तिको त तपाईँ चाहिँ सामन्तवादको समूल नष्ट र साम्राज्यवादको तपाईँ चाहिँ अन्त्य हो। त्यस कारणले सामन्तवादी चरित्र अहिले पनि आफूहरूले अपनाइरहने, सामन्तवाद र अवशेषसँग दलाली गरिरहने, भ्रष्टाचार र तस्करीहरूसँग गरिरहने, अनि साम्राज्यवादहरूको तपाईँ चाहिँ दलाली गर्दै रहने, अनि नौलो जनवादी क्रान्ति पुरा भयो भनेर भन्नु त्यो झुटको खेती हो, यो सत्य कुरा होइन।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थाको कुरा गर्दाखेरि, देशमा विकासको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि, अब संहिताको कुरा गर्दाखेरि, स्थानीय तहको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि जनचाहना अनुसार काम भएको छैन भने तपाईँको भनाइ हो?
भएकै छैन। तपाईँको चाहिँ अहिले चाहिँ खर्च भएको बजेटको चाहिँ कति प्रतिशत खर्च गरे, असारमा मात्रै कति ठुलो धनराशि स्वाहा पारे। त्यस कारणले सङ्घीयता त खारेज नगरे नेपाली जनताले देख्न पर्ने छ। नेपाल सङ्घीयताकै आवरणमा, सङ्घीयताकै कारणले नेपाल खारेज हुन्छ। त्यस कारणले नेपाली जनतालाई सङ्घीयताको परिणाम, सङ्घीयताको व्यवहार चाहिँ थाहा भइसक्यो। त्यस कारणले जति सक्दो समयमै तपाईँको चाहिँ नि सङ्घीयताको खारेज गर्नु नेपाली जनताको लागि विकल्प अर्को छँदै छैन।
तर संहिता सबैले आत्मसात गरिसके, स्वीकारिसके र संहिता संविधान बुटी हो भनेर भनिसके नि त सबैले।
वाइघात कुरा हो। तपाईँको चाहिँ नि सङ्घीयताकै आवरणमा अहिले पनि जातीय राज्य बनाउने, अब अहिले पनि विभिन्न आवरणमा तपाईँको चाहिँ देशमा अस्थिरता, अराजकता कायम गर्ने जुन खेल छ त्यो खेल अहिले पनि कायम छ। त्यस कारणले सङ्घीयता नेपाली जनताको समृद्धिको लागि, विकासको लागि, नेपालीहरू एकताको लागि यो हुँदै होइन। त्यस कारणले नेपाललाई तपाईँको चाहिँ नि विभाजन गर्ने, नेपालको अस्तित्व समाप्त पार्ने, क्षेत्रीय द्वन्द्व बढाउने, जातीय द्वन्द्व बढाउने, त्यस कारणले यहाँ सङ्घीयता यिनलाई बोकाइएको, यी बोक्नेलाई नै अहिले भालु खम्पारो भएको छ। अब बजेटै तपाईँ हेर्नुहुन्छ भने प्रदेशले कति प्रतिशत बजेट खर्च गर्यो र तपाईँको चाहिँ केन्द्रको तपाईँको चाहिँ के हालत छ। असार लागेपछि असारी विकास उहाँ चाहिँ हामीले देख्यौँ, के फरक पर्यो कि हिजोको चाहिँ एकात्मक प्रणाली जो केन्द्रीकृत भ्रष्ट चाहिँ एकात्मक प्रणाली थियो त्यसका विरुद्धमा नेपाली जनता लडे। अहिले सङ्घात्मक प्रणालीको नाममा चाहिँ आएको बजेट असार लागेपछि कसरी चाहिँ गुल्छ र उडाए, कसरी सीमित लुटेराहरूले चाहिँ त्यसको फाइदा उठाए। त्यस कारणले घिउ खाए पनि गौवा त्यही छ भने जस्तो नेपाली जनताले सङ्घीयता चाहिसके, हेरिसके र नेपाली जनता मना चाहिँ लागिसक्यो कि यसको अन्त्य हुनुपर्छ, यसको विकल्पै छैन।
Thank you so much Chittabahadur KCG, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीको चाहिँ विचार नेपाली जनतालाई सुनाउने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।